नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन्स। सीमित वस्तुको निर्यातमा मात्र केन्द्रित नहुन उद्योगी व्यवसायीलाई अर्थमन्त्री डाक्टर युवराज खतिवडाको सुझाव, बढी मूल्य आउने वस्तु उत्पादनमा जोड दिनुपर्ने भनाई। सरकारले गरेको प्रक्षेपण अनुसार राजस्व वृद्धि दरमा सुस्तता, चालु आर्थिक वर्षको 5 महिनामा 3 खर्ब संकलन। किसानको बक्यौता रकम दिए लगत्तै बुधबारबाट महालक्ष्मी सुगरमिल सञ्चालनमा 12 करोड भुक्तान, बाँकी 6 करोड रुपैयाँ 20 दिनभित्र दिने सहमति। बुधबार सुनको मूल्यमा नयाँ रेकर्ड कायम, 1000ले बढ्दै प्रतितोला 76,500 पुग्यो, मूल्य अझै बढ्ने संकेत। र हल्लै हल्लाले शेयर बजार उचालिएको लगानीकर्ताहरूको बुझाई, बुधबार घटेको बजार आइतबारबाट पुनः बढ्ने विश्लेषण। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सीमित वस्तुमा मात्र केन्द्रित भएर निर्यात बढाउने सपना देख्न नहुने बताउनु भएको छ। नेपाल निर्यात परिषदले चौथौ निर्यात दिवस 2076 को अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवडाले सीमित वस्तुको निर्यातमा भन्दा वस्तु विविधीकरण गरी निर्यात बढाउनु पर्ने बताउनु भएको हो।
एउटा दुईटा वस्तुमा केन्द्रित निर्यात व्यापारले कुनै बेला सङ्कट ल्याउन सक्छ भन्ने हामीले बुझ्नुपर्छ, बुझेका छौँ। जसरी कुनै बेला कार्पेट गार्मेन्टको अंश कुल अन्तर्राष्ट्रिय निर्यातमा 60% भन्दा माथि थियो र पस्मिना समेत आउँदा त्यो 2/3 भन्दा माथि पुग्यो। क्रमशः ती वस्तुहरूको निर्यात घट्दै जाँदा हामी त्यो अवस्थामा आयौँ। त्यो पाठ हामीले सिकेका छौँ। अबको स्टेज हाम्रो भनेको वस्तु विविधीकरणकै हो।
नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले सरकारले निर्यातजन्य वस्तुमा सहयोग दिएको अवस्थामा पनि उत्पादन बढ्न नसक्नुको कारण खोज्नुपर्ने बताउनु भएको छ।
निर्यात प्रवर्धन गर्ने भनेर भैरवामा विशेष आर्थिक क्षेत्र पनि बनाउन थालिएको छ। तर विश्व व्यापार सङ्गठन साफ्टा बिमस्टेकको सदस्य पनि हामी बनेका छौँ। तुलनात्मक लाभका वस्तुको पहिचान पनि गर्यौँ, सहुलियतको सुविधा पनि सरकारले दियो।
इन्सेन्टिभ दिनलाई चाहिँ नि यो एक्सपोर्ट हुने बित्तिकै त्यही यो हाम्रो थलो यो जुन भन्सारबाटै चेक दिने व्यवस्था गरेपछि मात्रै यो इन्सेन्टिभ फेरि हामीले कुनै पनि एक्सपोर्टर लिने होइन, त्यो उता हाम्रो इम्पोर्ट गर्नेहरूलाई नै घटाइदिने हो। त्यस कारणले इन्सेन्टिभ चाहिँ हामीले भन्ने र मन्त्रालयले दिएको पनि छ।
कार्यक्रममा कुनै पनि उद्योग मार्जिनबाटै चल्ने भएकोले बढी भ्यालु जोडिने वस्तुको उत्पादनमा जोड दिनुपर्ने र निर्यातलाई तीव्र रूपमा बढाउनु पर्नेमा जोड दिएको थियो। सरकारले वार्षिक 30% राजस्व वृद्धि गर्ने प्रक्षेपण गरेको थियो, तर राजस्व सङ्कलन भने न्यून दरमा मात्रै बढेको छ। अर्थ मन्त्रालयकै तथ्याङ्क हेर्ने हो भने पनि मङ्सिर मसान्तसम्ममा राजस्व वृद्धि दर 3.71% कायम भएको छ। एक रिपोर्ट।
वार्षिक 11 खर्ब 12 अर्ब रुपैयाँको राजस्व सङ्कलनको लक्ष्य राखेको सरकारले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा 3 खर्ब 18 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यद्यपि मङ्सिर मसान्तमा सरकारले 4 खर्ब 2 अर्ब रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। गत वर्षको यही अवधिको तुलनामा आयकर 31.31% तथा भ्याट 29.4%ले बढी सङ्कलन भएको अर्थ मन्त्रालयको भनाइ छ। यद्यपि डिजेल, सिमेन्ट, क्लिङ्कर लगायतका वस्तुको पैठारीमा आएको कमीको प्रभाव भन्सार बिन्दुबाट हुने राजस्व सङ्कलनमा परेको मन्त्रालयले जनाएको छ। त्यसैगरी असार मसान्तसम्ममा 21,72,000 रहेको स्थायी लेखा नम्बर लिनेको सङ्ख्या मङ्सिर महिनासम्ममा 30,61,000 पुगेको छ। स्थायी लेखा नम्बर लिने मध्ये व्यक्तिगत तर्फको वृद्धि दर 75.8% र व्यावसायिक तर्फको वृद्धि दर 11.4% रहेको छ। त्यस्तै यस अवधिमा स्थानीय तह र प्रदेशका लागि सम्पूरक अनुदानतर्फ 19 अर्ब 6 करोड रुपैयाँ हस्तान्तरण भएको समेत मन्त्रालयले जनाएको छ।
पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा निक्षेप बढेको छ। पुस 1 गते यता बैंकिङ प्रणालीमा 27 अर्ब 96 करोड रुपैयाँले निक्षेप बढेको छ। बैंक तथा वित्तीय क्षेत्रमा करिब 33 खर्ब रुपैयाँ भन्दा बढी निक्षेप पुगेको राष्ट्र बैंकले जनाएको छ। यस अवधिमा बैंक तथा वित्तीय संस्थाहरू निक्षेप सङ्कलनमा भन्दा कर्जा लगानीमा भने बढी आक्रामक देखिएका छन्। पुस 1 गते यता बैंक तथा वित्तीय संस्थाहरूको कर्जा लगानी 29 अर्ब 93 करोड रुपैयाँले बढेर 31 खर्ब 9 अर्ब रुपैयाँ पुगेको छ। यो निक्षेप भन्दा कर्जा लगानी झन्डै 2 अर्बले बढी हो।
निक्षेप भन्दा कर्जा लगानी केही बढी भए पनि वित्तीय प्रणालीमा पर्याप्त तरलता भनिरहेको राष्ट्र बैंकले जनाएको छ।
बैंक वित्तीय संस्थाहरूले नेपाल राष्ट्र बैंकमा 4% अनिवार्य नगद मौद्रिक बापत राख्नुपर्छ। त 33 खर्बको 4%ले भन्ने हो भने 120 अर्ब हुन्छ। त अहिले त्यो 120 अर्ब बाहेकको थप 50 अर्बको हाराहारीमा तपाईँलाई आजकै तथ्याङ्क हेर्ने हो भने 46 अर्ब अधिक तरलता रहेको छ। हो, तरलता चाहिँ नि त्यो कम्फर्टेबल पोजिसनमा छ।
बुधबार बैंक तथा वित्तीय संस्थाहरूमा 46 अर्ब रुपैयाँ तरलता रहेको छ। त्यस्तै बैंकहरूको कर्जा पुँजी निक्षेप अनुपात अर्थात् सीसीडी अनुपात 78% रहेको समेत राष्ट्र बैंकले जनाएको छ। उखु किसानलाई दिनुपर्ने बक्यौता रकम दिएपछि बुधबारबाट सर्लाही स्थित महालक्ष्मी सुगरमिल सञ्चालनमा आएको छ। किसानले पाउनुपर्ने गत वर्षको बक्यौता रकम बैंक खातामा जम्मा गरिदिएपछि बुधबारबाट मिल सञ्चालनमा आएको हो। मिलले भुक्तानीका लागि मंगलबार बैंकमा 12 करोड रुपैयाँ जम्मा गरेको हो। किसानले पाउनुपर्ने रकम बैंकमा जम्मा भए लगतै मिल सञ्चालनमा आएको हो। बुधबारदेखि नै किसानको खातामा समेत रकम जम्मा गरिएको छ। मिलले किसानलाई अझै करिब 6 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी नै छ। बाँकी रकम आगामी 20 दिनभित्र भुक्तानी गरिने मिल र किसान बीच सहमति भएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बुधबार सुनको मूल्यमा रेकर्ड कायम भएको छ। मंगलबार 500ले घटेको मूल्य बुधबार भने पुनः हजारले बढ्दै प्रति तोला 76,500 रुपैयाँ कायम भएको छ। यो अहिलेसम्मकै उच्च मूल्य हो। यसअघि सोमबार सुन तोलाको 76,000 रुपैयाँ पुगेको थियो। सुनको मूल्यमा आएको अत्याधिक वृद्धिका कारण कारोबारमा कमी आएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार तेजाबी सुनको मूल्य पनि प्रति तोला 1,000 रुपैयाँले नै बढेर 76,200 रुपैयाँ कायम भएको छ। यता चाँदीको मूल्य पनि 20 रुपैयाँले बढेर 920 रुपैयाँ पुगेको छ। इरान र अमेरिका बीच युद्ध हुन सक्ने खतराका कारण अन्तर्राष्ट्रिय लगानीकर्ताहरू सुन सञ्चय गर्नेतर्फ आकर्षित भएको अनुमान गरिएको छ। सुनलाई सबैभन्दा सुरक्षित लगानी ठान्दै लगानीकर्ताहरू यतातर्फ मोडिँदा भाउ अचाक्ली बढेको महासंघको भनाइ छ। एलआईसी लाइफ इन्सुरेन्स कम्पनीले जीवन बचत योजना बजारमा ल्याएको छ। कम्पनीले जीवन बीमा सहितको खुसीको बचत भन्ने सन्देशसहित नयाँ योजना ल्याएको हो। कम्पनीले एक कार्यक्रम गरी 16 वर्षदेखि 65 वर्ष उमेरका व्यक्तिहरूलाई लक्षित गरी सो योजना ल्याएको हो। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले जीवन बचत योजना सार्वजनिक गर्नुभयो। कम्पनीले जीवन बचत योजना अन्तर्गत अधिकतम 75 लाखसम्मको दुर्घटना बीमा लाभ समेत उपलब्ध हुने जनाएको छ। बीमा योजना अन्तर्गत न्यूनतम 1 लाखदेखि अधिकतम जति पनि हुन सक्ने जनाएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत एलपी दासले बीमा योजना मार्फत विविध पेसाकर्मी तथा व्यावसायिक व्यक्तिहरूलाई समेटिएको बताउनुभयो। कम्पनीले न्यून बीमा शुल्क भएको जीवन बीमा योजनाले दुर्घटना बीमालाई पनि समावेश गरिएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। साताको पहिलो 3 दिन शेयर बजार परिसूचक नेप्सेमा करिब 50 अङ्कको वृद्धि देखियो। त्यसैगरी करिब 1 अर्ब 10 करोड रुपैयाँ बराबरको कारोबार भयो। यो कारोबार रकम गएको 4 महिना यताकै धेरै हो। मुख्यतया शेयर लगानीकर्ताले नरुचाएका भनिने अर्थमन्त्री डाक्टर युवराज खतिवडाको बहिर्गमन हुने हल्लाले बजारमा सकारात्मक संकेत देखिएको स्वयं लगानीकर्ताहरू बताउँछन्। यो रिपोर्ट।
लगानीकर्ताहरू अब शेयर बजारमा शुभ संकेत देखा पर्न थालेको बताउँछन्। साताको पहिलो दिनदेखि उकालो लागेको शेयर बजार मंगलबारसम्म सुध्रिएको देखियो। यद्यपि बुधबार भने शेयर बजारमा 8.27 अङ्कले गिरावट आएको छ। साताको पहिलो दिनदेखि तेस्रो दिनसम्म सकारात्मक देखिएको शेयर बजारको पछाडि अर्थमन्त्री डाक्टर युवराज खतिवडाको बहिर्गमन हुने हल्ला नै मुख्य कडी बन्यो। त्यसैगरी सोमबार बसेको मन्त्री परिषदको बैठकले भीष्मराज ढुङ्गानालाई नेपाल धितोपत्र बोर्डको अध्यक्षमा नियुक्ति गर्नुलाई पनि शेयर बजारको सुधारमा सकारात्मक भूमिका खेलेको लगानीकर्ताहरू बताउँछन्। शेयर लगानीकर्ताहरूको नजरमा शेयर बजारलाई लिएर अर्थमन्त्री खतिवडाको छवि खासै सकारात्मक देखिँदैन। यही कारणले अर्थमन्त्री बहिर्गमन हुने हल्लाले मात्रै पनि लगानीकर्ताको मनोबल उच्च भएको स्पष्ट देखिन्छ।
3 दिनदेखि चाहिँ नेपालको सेयर बजारमा केही बुलिस ट्रेन्ड देखिया छ, बुलिस भइरहेछ। त्यसको मतलब के त भन्दाखेरि अहिले चाहिँ तत्काल चाहिँ अब यो सेयर बजारप्रति नेगेटिभ सोच राख्ने अर्थमन्त्रीको बहिर्गमन र धितोपत्र बोर्डमा नयाँ अध्यक्षको नियुक्ति, बैङ्कमा तरलताको वृद्धि र व्यक्तिगत कर्जालाई जुन टाइट गरिरहेको थियो होइन, त्यसले गर्दा चाहिँ यो पैसा सेयर बजारमा आउँछ भन्ने यो आम लगानीकर्ताको यो मनोभावले गर्दा अहिले यो 2-4 दिनदेखि चाहिँ सेयर बजार बढिरहेछ। अब मेरो विचारमा यो हिसाबले, यो एनालिसिसको हिसाबमा हेर्ने हो भने सेयर बजार अब बढ्ने नै छ।
तर केही लगानीकर्ता यो हल्ला हल्ला मात्रै भएको बताउँछन्।
युवराज खतिवडा बहिर्गमन भएर युवराज खतिवडाको विषयमा हल्ला फिजाइएको दुष्टहरूको काम हो, तर युवराज खतिवडा हाम्रो दुश्मन होइन। शेयर बजारको दुश्मन युवराज खतिवडा होइन, किनभनेदेखि युवराज खतिवडाले ऊ गार्जेन हो, हाम्रो सरकार धान्ने गार्जेन हो।
अर्कोतर्फ हेर्ने हो भने अहिले वित्तीय बजारमा लगानी योग्य रकम अर्थात् तरलता सहज रहेको छ, जसकारण ठूला लगानीकर्ताले शेयरमा आफ्नो लगानी निकै बढाएका छन्। त्यस्तै नेपाल राष्ट्र बैंकले घर जग्गा क्षेत्रमा प्रवाह हुने कर्जामा गरेको कडाइले शेयर बजारमा राहत पुगेको विश्लेषण समेत गरिएको छ। फलस्वरूप बजारमा लगानी बढेसँगै कारोबार पनि उच्च भएको देखिन्छ।
पोहोरतिर हो भने यति बेला बैङ्कमा क्रेडिट क्रन्चको समस्या देखिन्थ्यो, अहिले चाहिँ तरलता व्यापक छ। त्यो हिसाबले चाहिँ चैतमा पनि धान रोप्न सकिन्छ, तर पानी कुलो लाएर लाउनु पर्यो नि त। त्यस्तै गरी अहिले चाहिँ सबै सम्पत्तिहरू बैङ्कहरूको पैसाहरू पनि सोरेर चाहिँ सेयरतिर आउँदैछ क्या। त्यो हिसाबले यो अब इन्डेक्स कुनै पनि हालतमा बढ्न पर्ने अवस्था थियो, त्यही बेला चाहिँ अब यो अवस्था, यो जुन सुनौलो अवस्था आएको छ।
साताको पहिलो 3 दिन शेयर बजारमा देखिएको सकारात्मक संकेत पछाडिको कारण जे भए पनि समग्रमा लगानीकर्तालाई भने केही उत्साहित बनाएकै छ। अर्कोतर्फ लगानीकर्ताले आगामी पौष मसान्तसम्म बिक्री हुने शेयरको सावा ब्याज तिर्न आवश्यक रकम जोहो गर्नुपर्नेछ, जसको लागि बुधबार र बिहिबारको बजार घट्दो हुने र आइतबारबाट पुनः बजारको गति सकारात्मक हुने विश्लेषकहरू बताउँछन्। क्यामेरामा माधव प्रसाद घिम्रेको साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
साताको पहिलो 3 दिनसम्म उकालो लागेको शेयर बजारमा बुधबार भने गिरावट आएको छ। 7.32 अङ्कले घट्दै बुधबारको बजार 1209.60 अङ्कको बिन्दुमा पुगी कारोबार बन्द भएको छ। यो रिपोर्ट।
बुधबार शेयर बजार परिसूचक नेप्सेमा गिरावट आएको छ। 7.32 अङ्कले घट्दै बुधबारको बजार 1209.60 अङ्कको बिन्दुमा पुगी कारोबार बन्द भयो। त्यसैगरी 73 करोड 21 लाख रुपैयाँ बराबरमा बुधबार कारोबार सीमित भयो। बुधबार धेरै कारोबार गर्नेमा बोमी माइक्रो फाइनान्स वित्तीय संस्था रहेको छ, जसको कारोबार 7 करोड 16 लाख रुपैयाँ बराबरको भएको छ। त्यस्तै बुधबार finance, mutual fund, micro finance, उत्पादनमूलक समूह र अन्य समूहको सूचक 0% भन्दा धेरैले उकालो लागेको छ भने निर्जीवन बिमा, बैंकिङ र व्यापार समूहको सूचकमा 1% भन्दा धेरैको गिरावट आएको छ। बाँकी सबै समूहको सूचकमा 0% भन्दा धेरैको गिरावट आएको छ। बुधबार धेरै अर्थात् 10%ले मुनाफा कमाउनेमा समता माइक्रो फाइनान्सका लगानीकर्ता रहेका छन्। त्यसैगरी धेरै घाटा बेहोर्नेमा लुम्बिनी विकास ब्याङ्कका लगानीकर्ता रहेका छन्, जसले 7.35%ले घाटा खाएका छन्।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सीमित वस्तुको निर्यातमा मात्र केन्द्रित नहुन उद्योगी व्यवसायीलाई अर्थमन्त्री डाक्टर युवराज खतिवडाको सुझाव, बढी मूल्य आउने वस्तु उत्पादनमा जोड दिनुपर्ने भनाई। सरकारले गरेको प्रक्षेपण अनुसार राजस्व वृद्धि दरमा सुस्तता, चालु आर्थिक वर्षको 5 महिनामा 3 खर्ब संकलन। किसानको बक्यौता रकम दिए लगत्तै बुधबारबाट महालक्ष्मी सुगरमिल सञ्चालनमा 12 करोड भुक्तान, बाँकी 6 करोड रुपैयाँ 20 दिनभित्र दिने सहमति। बुधबार सुनको मूल्यमा नयाँ रेकर्ड कायम, 1000ले बढ्दै प्रतितोला 76,500 पुग्यो, मूल्य अझै बढ्ने संकेत। र हल्लै हल्लाले शेयर बजार उचालिएको लगानीकर्ताहरूको बुझाई, बुधबार घटेको बजार आइतबारबाट पुनः बढ्ने विश्लेषण। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नमस्ते।